अस्पतालका डाक्टर साहब अब संसदका माननीय। के साँच्चै फेल्लान् नेपालको रुग्ण स्वास्थ्य प्रणाली? नेपालको राजनीतिमा सधैँ एउटा पुरानो बहस चल्छ, राजनीति फोहोर छ। यो भनाइलाई गलत साबित गर्न वा यसलाई सुधार्न पछिल्लो समय शिक्षित र पेसागत वर्गको आगमन राजनीतिमा ह्वात्तै बढेको छ। विशेष गरी स्वास्थ्य क्षेत्रका विज्ञहरू जो दिनरात बिरामीको सेवामा खटिएका थिए, उनीहरू अहिले सेतो कोट फुकालेर संसदको लोगो भिर्न पुगेका छन्। नेपालमा स्वास्थ्य सेवाको अवस्था कस्तो छ भन्ने कुरा आम मानिसलाई थाहा छ। सरकारी अस्पतालमा बेड नपाएर भुइँमा सुत्नुपर्ने बाध्यता, सामान्य रोगको उपचारका लागि पनि विदेशिनुपर्ने वा ऋण काटेर महँगो निजी अस्पताल धाउनुपर्ने नियति नेपाली जनताको साझा समस्या हो। यही पीडालाई नजिकबाट नियालेका केही डाक्टर र स्वास्थ्यकर्मीहरूले अब बिरामीको उपचार गर्ने मेजबाट उठेका छन् र देशको स्वास्थ्य प्रणालीकै उपचार गर्ने थलो अर्थात् प्रतिनिधि सभा पुगेका छन्। यो पटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट निर्वाचित भएका सांसदहरूको लस्कर हेर्दा लाग्छ जनताले अब काम गर्ने मान्छे खोजिरहेका छन्। डाक्टर लेखजङ थापा, डाक्टर तोसीमा कार्की, आनन्द बहादुर चन्द, दीपक कुमार शाह, डाक्टर शम्भु यादव र स्वास्थ्य स्वयंसेविका आशा झा, यी नामहरू केवल व्यक्ति मात्र होइनन्, यिनीहरू स्वास्थ्य क्षेत्रका अनुभवको पुलिन्दा पनि हुन्। रूपन्देही 3बाट भारी मतका साथ विजयी भएका वरिष्ठ न्युरोलोजिस्ट डाक्टर लेखजङ थापाको उपस्थिति संसदमा निकै अर्थपूर्ण छ। 58,000 भन्दा बढी मत ल्याएर विजयी भएका थापाले आफ्नो चिकित्सा यात्रामा न्युरोलोजी र स्ट्रोक जस्ता जटिल विषयमा नेपालमा नयाँ आयाम थपेका छन्। उनले थ्रोम्बोलाइसिस थेरापी जस्तो आधुनिक उपचार पद्धति भित्र्याएर धेरैको जीवन बचाएका पनि छन्। जुन व्यक्तिले मानिसको दिमागको जटिलतालाई चिर्न सक्छ, उसले अब देशको नीतिगत जटिलतालाई कतिको सजिलै चिर्न सक्ला? यो आम मानिसको प्रश्न हो र ठूलो अपेक्षा पनि हो। यसै गरी ललितपुर 3बाट पुनर्निर्वाचित भएकी डाक्टर तोसीमा कार्की राजनीतिमा उदाउँदो नक्षत्र हुन्। चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीसँग सडकमा उभिएकी उनी पछि गएर कानुनी लडाइँ मार्फत सर्वोच्च अदालतसम्म पुगिन्। चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको क्षेत्रमा उनले भोग्नु परेका अवरोधहरू धेरै उनको राजनीतिक प्रेरणा बनेका छन्। उनले बारम्बार भन्ने गरेकी छिन्, उपचार मात्र पर्याप्त छैन, उपचार सम्भव हुने प्रणाली नै चाहिन्छ। यो वाक्यले नै बताउँछ कि उनको ध्यान बिरामीको ओपिडी कार्ड भर्नेमा भन्दा सिङ्गो स्वास्थ्य प्रणालीको फाइल पल्टाउनेमा केन्द्रित छ। यता कैलाली 5बाट विजयी जनस्वास्थ्य विज्ञ आनन्द बहादुर चन्दको आगमनले नीति निर्माणमा अनुसन्धानको महत्त्व कति हुन्छ भन्ने देखाउँछ। 17 वर्ष प्राध्यापन र सुर्तीजन्य पदार्थ नियन्त्रणका लागि अभियान चलाएका चन्द जस्ता व्यक्ति संसदमा पुग्दा स्वास्थ्य नीतिहरू अब केवल कागजमा सीमित नभएर वैज्ञानिक आधारमा बन्ने आशा गर्न सकिन्छ। महोत्तरी 2बाट विजयी दृष्टिरोग विशेषज्ञ दीपक कुमार शाह र सिराहा 3बाट विजयी डाक्टर शम्भु यादवको सङ्घर्षको कथा पनि उत्तिकै प्रेरणादायी छ। उनीहरूले दुर्गम गाउँको स्वास्थ्य सेवा र गरिब बिरामीले भोग्नु परेको आर्थिक भारलाई आफ्नै आँखाले देखेका छन्। सबैभन्दा भावुक र व्यावहारिक पाटो भनेको मोरङ 5बाट निर्वाचित आशा झाको छ। 16 वर्षसम्म स्वास्थ्य स्वयंसेविकाका रूपमा गाउँ गाउँ डुलिरहेकी उनले कुनै महँगो डिग्रीभन्दा बढी गाउँको यथार्थ बुझेकी छिन्। घर घरमा स्वास्थ्य सचेतना फैलाउने, प्रसुति सेवाको पहुँच पुर्याउने र स्वास्थ्यबाट वञ्चित समुदायको आवाज बन्ने जिम्मेवारी अब उनको काँधमा छ। अब उनी जस्ता प्रतिनिधि संसदमा हुनुको अर्थ हो अब नीतिहरू सिंहदरबारको एसी कोठामा मात्र होइन, गाउँका ती आमाहरूको दुःखलाई आधार मानेर बन्नेछन्। तर चुनौती निकै ठुला छन्। नेपालको स्वास्थ्य प्रणाली यति रुग्ण छ कि यसलाई सुधार गर्न रातारात जादुको छडी चल्दैन। बजेटको सीमितता, स्वास्थ्य सेवामाथिको राजनीतिक हस्तक्षेप, औषधि आपूर्तिको अनियमितता र निजी क्षेत्रको हालीमुहाली जस्ता समस्याहरू हाम्रा डाक्टर सांसदहरूका लागि ठुला पहाड हुन्। राजनीतिमा आइसकेपछि पार्टीको अनुशासन र संसदीय प्रक्रियाका आफ्नै जटिलता हुन्छन्। के यी डाक्टरहरूले आफ्नो पेसागत निष्ठालाई राजनीतिमा कायम राख्न सक्लान् वा राजनीतिले उनीहरूलाई पनि त्यही पुरानो ढर्रामा लैजाला? अर्को महत्त्वपूर्ण कुरा, स्वास्थ्य नीति केवल स्वास्थ्यकर्मीले मात्र बनाउने विषय होइन, यो समग्र अर्थतन्त्रसँग जोडिएको छ। स्वास्थ्यका लागि बजेट बढाउन अर्थ मन्त्रालयसँग लड्नुपर्ने हुन्छ, प्रशासनिक संयन्त्रको अवरोध छिचोल्नुपर्ने हुन्छ, अस्पतालहरूलाई कार्यकर्ता भर्ती केन्द्रबाट जोगाएर सेवा केन्द्र बनाउनु यी सांसदहरूको पहिलो परीक्षा हुनेछ। नेपालको स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउनु, गाउँ गाउँमा विशेषज्ञ सेवा पुर्याउनु र स्वास्थ्यकर्मीको मनोबल बढाउनु उनका मुख्य कार्यभार हुन्।
डाक्टरहरूको यो संसद प्रवेशले नेपाली राजनीतिलाई एउटा नयाँ क्लिनिकल दृष्टिकोण दिएको छ। उनीहरूले बिरामीको पल्स जाँचे जस्तै देशको पल्स जाँच्न सके भने स्वास्थ्य प्रणालीमा अवश्य सुधार आउनेछ। राजनीतिलाई बिरामीको सेवा ठान्ने र संसदलाई ठूलो अस्पतालको रूपमा हेर्ने हो भने यी माननीयहरूले नेपालको स्वास्थ्य प्रणालीमा साँच्चै सर्जरी शल्यक्रिया गर्न सक्नेछन्। तर यहाँ एउटा अर्को जटिल पक्ष पनि छ। के राजनीतिमा आउँदैमा उनीहरूले आफ्नो चिकित्सा पेसालाई पूर्णतः त्याग्छन्? यदि उनीहरूले संसदको जिम्मेवारी र व्यक्तिगत चिकित्सा अभ्यासलाई सँगै लैजान खोजे भने स्वार्थको टकराव या भनौँ उत्पन्न हुने खतरा हुन्छ। राजनीतिमा लागू भनेको केवल सेवाको भावना मात्र होइन, यो एक प्रकारको पब्लिक म्यान्डेट हो, जहाँ तपाईँको प्रत्येक निर्णयले लाखौँको जीवन प्रभावित पार्छ। त्यसैले उनीहरूले आफूलाई कतिसम्म निस्वार्थ राख्न सक्छन्, त्यो नै उनीहरूको राजनीतिक भविष्यको अग्नि परीक्षा हो। साथै स्वास्थ्य प्रणालीको सुधार भनेको भवन बनाउनु वा औषधि किन्नु मात्र होइन, यो त एउटा कल्चर परिवर्तन गर्नु हो। नेपालमा डाक्टर र बिरामी बीचको सम्बन्ध, स्वास्थ्यकर्मीको सुरक्षा र गुणस्तरीय शिक्षाको अभाव जस्ता विषयमा नीतिगत हस्तक्षेपको खाँचो छ। हाम्रा यी नयाँ सांसदहरूले यदि यी आधारभूत विषयहरूमा ध्यान केन्द्रित गर्न सके भने उनीहरूले इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरले लेखाउनेछन्। अन्तिममा हामीले के बुझ्नुपर्छ भने राजनीतिमा डाक्टर हुनु मात्र पर्याप्त छैन, ती डाक्टरहरू कतिसम्म अडिग रहन्छन् भन्ने कुराले भविष्यको बाटो तय गर्नेछ। जनताले आफ्नो स्वास्थ्यको जिम्मा यी प्रतिनिधिहरूलाई सुम्पिएका छन्। यदि यी डाक्टर सांसदहरूले सडकको आक्रोश र अस्पतालको पीडालाई संसदको रोस्टमबाट मुखरित गर्न सके भने नेपालको स्वास्थ्य प्रणालीले पक्कै पनि काचुली फेर्नेछ। यो एउटा सुरुवात हो। परिवर्तनको गति ढिलो हुन सक्छ, तर दिशा पक्कै सही छ। अस्पतालका यी डाक्टर साहबहरू जो हिजो बिरामी बचाउन लड्थे, आज तिनैले सिङ्गो देश बचाउने स्वास्थ्य नीति बनाउनेछन्। हेर्न बाँकी छ के उनीहरू आफ्नो परीक्षामा उत्तीर्ण होलान् वा राजनीति गर्नेहरूको भिडमा हराउलान्। समयको कसीमा उनीहरूको परीक्षण बाँकी नै छ। तर यो आशा गर्न सकिन्छ कि कम्तीमा अब संसदमा स्वास्थ्यको आवाज सुनिनेछ, जुन आवाज अहिलेसम्म कसैले पनि सुन्न चाहेको थिएन। स्वास्थ्य प्रणालीको शल्यक्रिया अब सुरु भएको छ। नतिजाका लागि भने हामीले धैर्यताका साथ पर्खनु पर्नेछ। संसदको रोस्टममा उभिएर उनीहरूले जब स्वास्थ्य नीतिको कुरा गर्नेछन् तब पक्कै पनि जनताले महसुस गर्नेछन् अब देशको बागडोर सही हातमा पुगेको छ। यो केवल रास्वपाको जित होइन, यो ती लाखौँ जनताको जित हो जसले अहिलेसम्म स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। अब आशा गरौँ ती डाक्टर सांसदहरूको स्कोपले देशको स्वास्थ्य प्रणालीमा देखिएका समस्याहरूको समाधान हुनेछ। नेपालको राजनीतिमा अब सेतो कोट र खादाबीचको तालमेल कस्तो देखिन्छ त्यो समयले बताउने नै छ। तर यति चाहिँ अहिले भन्न सकिन्छ कि देशको स्वास्थ्य सुधारको अभियानमा यी डाक्टरहरू अग्रपङ्क्तिमा छन्। अबको 5 वर्ष के उनीहरूले साँच्चै नै जनताको विश्वास जित्लान्? यो प्रश्नको उत्तर आज उनीहरूले संसदमा गर्ने हरेक बहस र पारित हुने हरेक विधेयकमा लुकेको छ। अन्तमा एउटा कुरा निश्चित छ, अस्पतालका डाक्टर साहबहरू अब माननीय भइसकेका छन्। अब उनीहरूले बिरामीको मात्र होइन, देशको राम्ररी उपचार गर्नुपर्नेछ। यो एउटा ठुलो जिम्मेवारी पनि हो र जनता यसको साँची बस्न तयार छन्। के उनीहरूले नेपालको रुग्ण स्वास्थ्य प्रणालीलाई स्वस्थ बनाउलान् वा राजनीतिले उनीहरूलाई बदल्नेछ? भविष्यको पर्खाइमा सिङ्गो नेपाल छ, हुनेछ र रहनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।